देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदनमा सर्वोच्च अदालतले यही फागुन 22 गते साधारण तारिखका लागि मिति तोकेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा संसद विघटन विरुद्ध 17वटा रिट निवेदन परेको थियो। उक्त रिट निवेदनको सुनवाईका लागि मिति तय भएको छैन। अदालतले उक्त विवादमा साधारण तारिख यही फागुन 22 गतेका लागि तोकेको प्रवक्ता अर्जुनप्रसाद कोइरालाले जानकारी दिए। प्रधानमन्त्री सुशीला कार्कीले शिक्षा केवल औपचारिक प्रमाणपत्रमा सीमित हुन नहुने बताएकी छन्। आज पोखरा विश्वविद्यालयको 21औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै विश्वविद्यालयका कुलपति समेत रहेकी प्रधानमन्त्री कार्कीले समकालीन समाजको आवश्यकता अनुसार सीप, रोजगारी, उद्यमशीलता, नवप्रवर्तन र नैतिकवान जनशक्ति उत्पादनतर्फ उन्मुख हुनुपर्नेमा जोड दिइन्। निर्वाचन आयोगले बैंक खाता खोल्ने काममा ढिलाइ नगर्न प्रतिनिधि सभाका उम्मेद्वारहरूलाई ताकेता गरेको छ। शुक्रबार आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगले निर्वाचनको प्रचार प्रसार सम्बन्धी सबै खर्च सोही खाताबाट हुनुपर्ने भएकाले बाँकी रहेका उम्मेद्वारहरूलाई तत्काल खाता खोल्न सचेत गराएको हो। सार्वजनिक विदाका कारण पनि खाता खोल्ने क्रममा उम्मेद्वारहरूलाई असहज हुन सक्ने देखिएको र अब यसलाई ढिलो नगर्न पनि सचेत गराइएको आयोगकी सहायक प्रवक्ता सीता पुन श्रीसले जानकारी दिइन्। नेकपा एमाले देश जलाउनेहरूले नै आफ्नो पार्टीको झण्डा जलाएको आरोप लगाएको छ। शुक्रबार एमालेको निर्वाचन परिचालन समितिका प्रेस संयोजक मिनबहादुर शाहीले विज्ञप्ति जारी गर्दै दाङमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले आफ्नो पार्टीको झण्डा जलाएको आरोप लगाएका हुन्। एमाले झण्डा जलाउने कार्यको भर्त्सना गर्दै उक्त कार्य लोकतन्त्र, संविधान र राज्य विरुद्धको अपराध भएको जनाएको छ। फागुन 21 गते हुने निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नु सबैको दायित्व भएको निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले बताएका छन्। विराटनगरमा शुक्रबार आयोजित निर्वाचन आचार संहिताको कार्यान्वयन र मिडियाको भूमिका विषयक कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचनलाई सफल बनाउन संचार क्षेत्रको भूमिका अहम रहने बताए। इस्लाम धर्मावलम्बीहरूको मुख्य पर्व रमजान सुरु भएको छ। यो पर्वमा मुस्लिम धर्मावलम्बीहरू एक महिनासम्म दिनभर निराहार व्रत बसी नमाज पढ्ने गर्दछन्। हिजरी सम्बतको नवौं महिनामा सुरु भएर एक महिनासम्म चल्ने यो पर्वमा सूर्योदयदेखि सूर्यास्तसम्म पानी पनि नपी व्रत बस्ने गरिन्छ। अर्थमन्त्री रामेश्वर खनालले फागुन 21मा चुनाव हुँदैन कि भन्ने संशय हटेको बताएका छन्। शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रममा चुनाव गराउन बनेको सरकारले सुरुवाती दिनहरूमा अनेकौं चुनौतीहरू आइपरे पनि निरन्तरको संवाद र दलहरूसँगको सहकार्यपछि मुलुकमा निर्वाचन हुने बाटो बनेको बताएका हुन्। ऐतिहासिक धरहराको सञ्चालन र व्यवस्थापनको जिम्मेवारी काठमाडौँ महानगरपालिकाले लिने भएको छ। शुक्रबार संघीय सरकार र महानगरपालिका बीच भएको छलफलले धरहराको हस्तान्तरण तथा सञ्चालन र व्यवस्थापन प्रक्रियाको अध्ययन गर्न तत्काल अध्ययन समिति गठन गर्ने निर्णय गरेको छ। महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले धरहराको सञ्चालन र व्यवस्थापनको जिम्मेवारी महानगरलाई दिनका लागि आवश्यक अध्ययन गर्न समिति गठन गर्ने निर्णय भएको जानकारी दिइन्। मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले समाजमा विद्यमान विभेद र बहिष्करण अन्त्य गर्नुपर्नेमा जोड दिएका छन्। शुक्रबार राष्ट्रिय समावेशी आयोग दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले समावेशिताको सवालमा अझै पनि समाजमा संरचनागत विभेद कायम रहेको बताए। उत्तर कोरियाली नेता किम जोङ उनले शुक्रबार सुरु भएको दुर्लभ वर्कर्स पार्टी सम्मेलनको उद्घाटन गर्दै जनताको जीवनस्तर सुधार्ने र राष्ट्रको आर्थिक विकास तीव्र पार्ने प्रतिज्ञा गरेका छन्। सम्मेलनले प्योङयाङमा राज्यको सबै क्षेत्रमा निर्देशन र कार्यान्वयनका योजना प्रस्तुत गर्ने अवसर प्रदान गरेको बताइएको छ। हवस् त देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।